हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि आइसकेको छु म पूर्वली कान्छी छोटो मिठो भ्लग लिएर। आज चाहिँ म बाहिर निस्किँदैछु, थोरै के कामले निस्किन आँटेको, किन भनेर पनि त बजार विशेष गरी चाहिँ सामान ढलाइ गरेको ठ्याक्कै 22 दिन पछि के भन्छ यो ढलाइ निकालेको हो माथि छतको। अनि अब ठ्याक्कै यो सकेर हिजो सक्नुभयो। आज अलिअलि थोरै काम थियो होला, अहिलेसम्म अङ्कल हुनुहुन्थ्यो, अहिले घर जानुभयो। अब भोलिदेखि चाहिँ फिनिसिङ गर्ने, त्यही भएर सामान लिन जाने आँटेको म चाहिँ। आज चाहिँ मेरो नानीहरू पनि छैन मसँग, नानीहरू स्कुल गयो, त्यही भएर म एक्लै जाँदैछु। नानीहरू स्कुल गयो नि त, अब नानीहरूको स्कुल लाग्नु पनि सुरु भइसक्यो, सामान झार्नु पर्ने। अनि सबैले कति बजार गएको, के गर्नु गएको होला, के होला काम भनेर भन्नुहुन्छ होला। बजार चाहिँ मेरो खासै काम त त्यही हो, घरकै मात्रै, मेरो पर्सनल काम त केही पनि हुँदैन। अब तपाईँहरूलाई भनिहालौँ, अब हामी युट्युबमा जोडिहालेको छौँ होइन, म जोडिहालेँ। अनि हरेक कुराहरू लाइक हुन्छ नि, अलिअलि गर्दै थाहा पाइहाल्नुहुन्छ, थाहा पाइ नै राख्नुभएको छ। अनि यस्तो छ, के गर्ने, जानै पर्यो बजार। घाम हेर्नु न कस्तो छ बिहान। अनि के गर्छ होला, बजार जहिले जान्छ भन्नुहुन्छ होला, किनभने मैले बजार गएको अब धेरै जसो प्रायः जसो बजार गएकै भ्लग लाउँछु। अब यस्तो हो नि त, जे जता गयो अब घरमा त्यति धेरै मोबाइल समाउनु पाइँदैन। अब यसै बजार गएको बेला, यसो बाहिर निस्केको बेलामा त हो मोबाइल समाएर यसो फोटोसोटो होइन, लेन्जो सेन्जो भिडियो बनाउने। घरमा त व्यस्त हुन्छ, तर पनि अब केही कुराहरू घरको पनि हल्का फुल्का म क्लिक गरिरहेको हुन्छु, धेरै नभए पनि थोरै थोरै। भनिहालेँ बजार जाँदैछु। यो चाहिँ बाटोको दृश्य हो, तर एकदम गरम, 12 बजीको गर्मी जस्तै छ, तैपनि केही छैन। म हल्का टाउको साउको धोएर फ्रेस भएर हिँडेको छु। अरे क्या, ओ गाह्रो छ जिन्दगानीमा। मेरो पसिना हेर्नु है, ओ बाब्रे, मेरो पसिना हेर्नु है कति साह्रो छ। यो झापामा बसी खानु गाह्रो छ यार, अट् गरम पनि यस्तो गरम छ। त देखिएको चाहिँ पुल्चोकको माथि, तर म यहाँ चाहिँ जान्न, त्यहाँ माथि होइन, यता घुम्छु, यता मोडिन्छु। अब यो चाहिँ पुल्चोक भन्छ है, यसलाई चाहिँ पुल्चोक भन्छ। अफ के गरम। यो चाहिँ मेन रोड अरे क्या। म आएको पसल चाहिँ उयो है। अफ के हो नि यस्तो गर्मी। म आएको पसल चाहिँ यो है, हार्डवेयर पसल। अफ are सन्चै हुनुहुन्छ दाइ?
सन्चै हो बहिनी।
होइन होला। अफ कति गर्मी छ नि, त पैसा पो फ्याँक्नु आएको त।
के भिडियो गर्न आएको कि?
भिडियो गरेर पठाउनु परेन। फलानु मान्छेलाई यति पैसा दिएँ भनेर।
यो हार्डवेयर पसल मैले चलाउने भन्नु। पसलबाट निस्के। पब्लिकमा भिडियो बनाउनु चाहिँ साह्रै गाह्रो, बोल्दै हिँड्नु नै। अरे क्या अफिस चाहिँ यहीँ हो है, हामी बिजुली अफिस यहीँ तिर्नु आउँछौँ। आज चाहिँ शुक्रबार हो नि त, त्यही भएर बन्द भइसकेको, हाफ मात्रै लाग्छ। त्यही भएर अब म बजारतिर लागेँ। बिचोक भन्छ, कस्तो अँधेरो पाएँ त, यसलाई चाहिँ बिचोक भन्छ है, बिचोक भन्छ। म चाहिँ यो साथी मार्केट जान आँटेको, थोरै काम छ, धेरै पनि केही काम छैन, एउटा दुइटा काम छ मेरो, थोरै थोरै थोरै। मार्केट लिनु त केही पनि छैन म त होइन। यसो हजुरहरूलाई भ्यू गराइरहेको अरे क्या, मेन्जो सेन्जो हल्का फुल्का।
सेवारो सोल्टी, सन्चै हुनुहुन्छ?
भिडियोमा कता बोल्दै हुनुहुन्छ?
होइन, छैन, बोल्दैछु यहाँ भिडियो पो यसो मार्केटको।
कहाँ के गर्दै हुनुहुन्छ?
हजुर, गर्न त मेरो थोरै यहाँ हार्डवेयरमा काम थियो र आएको थिएँ।
कहाँ के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
अहिले उही घरको फिनिस भएको छैन नि सोल्टी।
के बाँकी रह्यो?
फिनिस नै गरेको छुइनँ, भर्खर स्लेब त इँटा सिटा जोडेको छु। आइटम आइटमको छ त हौ, बुङ बाङ के भन्छ बुलडग त। यो बुलडग कसरी हो? मोमो 960, बरु खाइँदैन। बुलडग त गाह्रो छ नि, थोरै छ। यो मार्केटै मेरो चाहिँ केही लिनु छैन, तर पनि यसो भ्यू गराइदिइराखेको क्या। यसले चाहिँ म उयो गर्नु पर्यो हौ, मेरो दराजमा धेरै मैला छ कि यो लाउनु पर्यो, साह्रै मैला छ। यसो भ्यू गराइदिइराखेको लु। मेरो त केही लिनुपर्ने काम छैन, तर पनि हल्का राम्रो राम्रो छ त भाइ, अरे राम्रो छ। गाह्रो छ हौ। र यहाँ छ जस्तो लागेको छ मलाई। टोइलेटमा 65 नि लाउनु पर्यो। यो चाहिँ साबुनको है, साबुनको। यो चाहिँ डगीले खाने, डगीलाई नुहाउने अरे के। अब हामी त गर्दैन पो। सानो नानीहरूको कति राम्रो राम्रो जुत्ता हौ। 300 यार, कति राम्रो अरे के। फेरि बाफ्रे, केही पनि थिएन, यति नै हो। अब ट्याक्कसँगले
पसिना अर्कै पिल्छ मेरो ढाड कि तपाईँ गर्नु नि। म आउँछु। यस्तो तातो भएर।
चाहिँ यहाँ पनि रहेको थियो है मेरो छाता। अब गएको कस्तो गरमको छि लागे। म चाहिँ मार्केटबाट निस्केँ। आउँदा आउँदै रात परेको अवस्था मेरो चाहिँ, आउँदा आउँदै रात पर्यो। गरम थियो र दिउँसो निस्किनु नसकेर अहिले निस्केको थिएँ, अनि रात परिगयो, रात परिगयो त। उफ, आमामामामा। उफ, बजार त जानु त गएँ, तर सामानै ल्याउनु फेरि वान मिस्टेक या छोरी रिसाएर हप्प ब्याग नल्याइदिएर, यता बाजेको गाली काम नगरेर बाजेको गाली खाँदै, अनि यता कान्छी छोरी हप्प स्कुलले ब्याग चुट्यो अरे।